भनिन्छ रिस र हावाले कति नोक्सान गर्यो भनेर पछि मात्रै थाहा हुन्छ रे, जब रिस र हावा सकिन्छ। हो, त्यस्तै प्रहरी अनुसन्धानकै आधारमा भन्ने हो भने रिसले गर्दा नै चार चार जनाको ज्यान लियो। त्यसैले रिस उठाउने र रिस उठ्ने दुवै सजग हुन आवश्यक छ। तिनकुनेमा भएको चारजनाको सामूहिक हत्या भएको मध्ये यिनी हुन् 19 वर्षका युवा नवीन राई। जन्म, मृत्यु, विवाह माथिबाट नै लेखेर आएको हुन्छ रे, तर मानिसको भाग्य कहाँ गएर ठोकिन्छ थाहा नै नहुँदो रहेछ। सायद नवीनले एक बार पाएको यति राम्रो जीवन आफू जस्तै कुनै एक युवकबाट हत्याको शिकार हुन्छ होला भनेर सोचेको पनि थिएन होला। विदेश जान पासपोर्ट बनाउन नवीन काठमाडौँ आएका रहेछन्। नवीनको आमा पनि बुवा खुवाउने औँसीकै दिन स्वर्गीय श्रीमानको श्राद्ध गर्न छोराको कोठामा आएका रहेछन्। कालगतिले मरेको भए सायद चित्त बुझाउँथे होला, तर कसैको खुकुरीको धार यी आमा छोराको घाँटीमा पर्यो। हत्या भएकै बेलुका नवीन तिनकुनेको आफ्नो रुम काठमिलबाट अलि परबाट मासु आधा केजी लिएर आएका रहेछन्। आमालाई भोलि गाउँ पठाउँछु भनेर चुरोट चिनी समेत किनेर कोठा फर्केका नवीन मासु पनि पकाएर खाए या खाएनन्, तर हत्याको शिकार भए। यतिखेर नवीनको फोटो राखेर टिकटकभरि हार्दिक श्रद्धाञ्जलीले भरिएका छन्। उनले टिकटकमा अन्तिम भिडियो समेत अपलोड गरेका छन्। टिकटकमा एक युवतीले पोस्ट गरेको भिडियो हेर्दा मनै थाम्न सकिँदैन। तिमी बिनाको जीवन म सोच्न पनि सक्दिनँ भन्ने गीतमा एक युवतीले यो सबै झुटो हो भनेर फर्केर आउनु न सानो भन्दै रुँदै भिडियो हालेका छन्। अझ उनी रुँदै लेख्छन्, चाँडै आउनेछु तपाईँ भएको ठाउँमा, चाँडै न्याय दिलाउनेछु म सानो तपाईँलाई, तपाईँलाई यो हालतमा पुर्याउनेलाई छाड्ने छैन भन्दै लेखेका छन्। उनै नवीन कहिले नफर्किने गरी मारिएका छन्।
दिव्य मिल काष्ठ उद्योग रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, ठ्याक्कै यही भित्र चार चारजनाको सामूहिक रूपमा चाहिँ हत्या गरिएको छ।
राईको कोठा हो यो।
कुन यो चाहिँ
यो चाहिँ राईको कोठा हो। त्यो चाहिँ
कुन चाहिँ राई भने चाहिँ यो के अरे मोरङको चौकीमा ए मारेको मान्छेको कोठा यो हो।
अहिले उहाँ मारेर उहाँ गइछ भन्थे नि त। उसको त्यो आमा बुहारी बुढी मार्ने चाहिँ यो कोठा हो।
ए यो कोठा यहाँनिर उयो सेतो के अरे ढोका भएको होइन त त्यहाँनिर।
पोहोरको वर्ष पनि एकजना बुढी आमाले बाबु भिजेर आयो तिमी लुगा फेर भनेर भन्दाखेरि त्यही काम गर्ने नोकरले बेलुका चाहिँ घाँटी न्याकेर मार्यो। हेर्नुहोस् इमरडोलमा यस्ता घटना त बारम्बार दोहोरिरहेको
त्यो हाइवेको ठाउँमा पनि एकजना व्यक्तिले चार चारजनाको हत्या गर्नु भने
भएका केटाकेटी चाहिँ नि विदेशमा लगेर थन्काउने, अनि हामी कल कारखाना चलाउँछौँ भन्दाखेरि यस्तो हत्या हुन्छ र भनेदेखि विश्वास कसरी गर्ने?
त्यो बेलुका मासु लिएर आमा उहाँ सराती गरेर आए अस्ति। अनि हिजो अब आमा आज घर जाने भनेर चुरोट चिनीहरू अब के के किनिदिएको थियो नि त आमालाई होइन।
ए किनिदिएको थियो छोराले
छोराले किनेर अनि मासु पनि लिएर आएको अरे आधा किलो।
हिजो बेलुका।
खाना नि भ्यायो कि भ्याएन के थाहा। ऊ उहाँ खाने कोठा त उता हो, त्यो उहीँ गेटमै
ए भनेपछि मासु पनि किनेर लिएर आएर होइन।
लिएर आयो।
चुरोटहरू सबै एकजना व्यक्तिले मदिरा सेवन गर्यो र चार चारजनाको हत्या गर्यो र दिपेन्द्र राई भन्ने व्यक्तिले हत्या गरेको भन्ने कुराहरू खुल्नमा आएको छ र ती व्यक्ति चाहिँ हत्या गरिसके पश्चात चाहिँ ट्याक्सी चढेर आफै पनि प्रहरी चौकी पुगेको छ।
हत्यारालाई चाहिँ नि अब यो टुँडिखेलमा ल्याएर चाहिँ नि फाँसीको सजाय नभएसम्म हामी सोझो साझाले कल कारखाना र यो देशमा हामी सुरक्षा हुन सक्दैनौँ।
के नेपालको कानुन फितलो भएकै हो त? यो नेपालको कानुनलाई अब के नेपाली जनताले फाल्नुपर्ने नै अवस्था आएको हो त? यस्तै हो भने त नेपालको कुनै पनि नागरिक सुरक्षित छैन क्या।
भोलि हामी कहाँ जाने? हामी कुन देशलाई न्याय माग्न जाने? हाम्रो नेपालमा त न्याय मान्छ, काम गरेर खाने मजदुर हो नि त उहाँहरू। हामी पनि त यो मजदुर गर्छौँ भने हाम्रो पनि आँट हौसला थियो, आजदेखिबाट हाम्रो पनि हौसला मरेर गयो।
75 वर्ष बुढीलाई त छोडेन, अनि अरूलाई के छोड्छ?
75 वर्षको है।
फाँसीकै सजाय हुनपर्छ, नत्र भने फाँसी छैन यो देशमा छैन भने सरकारको चाहिँ टुँडिखेलमा सब साधारणको जनताको अगाडि ल्याएर भाला हान्नुहोस्, त्यसलाई अलिअलि घिडघिडो मात्रै सास राखोस्, त्यस जनताको अगाडि टुँडिखेलमा चाहिँ ल्याएर सजाय दिनै पर्छ यी ज्यानमाराहरूलाई। मेरो भनाइ चाहिँ नि त्यो छ। थुनेर राखिदिने, हामी दुःख गरेर कर तिर्ने, तिनीहरूलाई मजासँग खुवाउने, देश कङ्गालपति पार्ने, अनि विदेशीलाई चाहिँ नि लगेर चाहिँ नि गुहारमा आएर विदेशको चामल खुवाएर हामी पाल्ने, हाम्रो देश चाहिँ लगेर चाहिँ अन्ततिर डाउन गराउने।
दर्शकवृन्द, यतिखेर हामी तिनकुनेको गैरी गाउँमा रहेको छ, जहाँ चाहिँ एकजना व्यक्तिले सामूहिक रूपमा चार चारजनाको हत्या गरिएको खबर प्राप्त भइसकेपछि हामी ठ्याक्कै यहाँ घटनास्थलमा आइपुगेका छौँ। घटनास्थलको विषयमा हामीले अगाडि नै तपाईँहरूलाई देखाइसकेका छौँ र यो चाहिँ ठ्याक्कै।
हाइवेकै बाटोमा रहेको छ दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुनेछ ठ्याक्कै यो एयरपोर्टको पछाडिपट्टि होइन। र यहाँबाट अलिकति मात्र हिँड्यो भने प्रहरी चौकी नजिकै पनि रहेको छ होइन। 10 मिनट जति लाग्छ प्रहरी चौकी पनि होइन। यहाँ चाहिँ अब राति प्रहरीहरू पनि यहाँ सुरक्षाकै लागि हिँडिराख्नुहुन्छ होइन। र यहाँ भनौँ न अलिकति एकदम यस्तो हाइवेको ठाउँमा पनि एकजना व्यक्तिले चार चारजनाको हत्या गर्नु भनेको यो चान्चुने कुरा होइन है दर्शकवृन्द होइन। यो एकदमै रहस्यमय घटना घटेको छ तिनकुनेमा चाहिँ। यस्तो प्रकारको यो हाइवेको ठाउँमा त यस्तो प्रकारका घटनाहरू घट्छ भने चार चारजनाको हत्या गर्न सक्छ एकजना व्यक्तिले भने अर्को सामान्य विगत गाउँतिरको अवस्था कस्तो होला, त्यो ठाउँको समाचारहरू अझै पनि बाहिरिएको छैन। र यस्ता प्रकारका नेपालमा दिन प्रतिदिन हत्या गर्ने क्रम जारी पनि रहेको छ। के नेपालको कानुन फितलो भएकै हो त? यो नेपालको कानुनलाई अब के नेपाली जनताले फाल्नुपर्ने नै अवस्था आएको हो त? यस्तै हो भने त नेपालको कुनै पनि नागरिक सुरक्षित छैन क्या। अब मदिरा सेवनको कुरा आयो होइन, एकजना व्यक्तिले मदिरा सेवन गर्यो र चार चारजनाको हत्या गर्यो र दिपेन्द्र राई भन्ने व्यक्तिले हत्या गरेको भन्ने कुराहरू खुल्नमा आएको छ र ती व्यक्ति चाहिँ हत्या गरिसके पश्चात चाहिँ ट्याक्सी चढेर आफै पनि प्रहरी चौकी पुगेको छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र यो एकदमै रहस्यमय घटना घटेको छ होइन। र एकजना आमा चाहिँ यहाँ आफ्नो बुवा खुवाउने औँसी यो 2 दिन अगाडि होला र आफ्नो श्रीमानको सरात्य गर्नको लागि पनि उहाँ चाहिँ यहाँ छोरा बुहारीकोमा चाहिँ यहाँ आउनु भएको रहेछ। बिचरा आफ्नो श्रीमानको सरात्य गर्न आएको एकजना आमा कसैले हत्या गरेको छ, ती आमाको पनि एकैजनाको एकै परिवारको चार चारजनाको हत्या भएको छ। तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, यो ठ्याक्कै हाइवेको बाटो रहेको छ। थोरै मात्र अगाडि आयो भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ ठ्याक्कै यो एयरपोर्ट पछाडि रहेको छ है। एयरपोर्ट पछाडि यो तिनकुने ठ्याक्कै यसलाई गैरी गाउँ भन्दो रहेछ। यहाँबाट अलिकति माथि गयो भने तिनकुनेको प्रहरी चौकी पनि आइपुग्छ ठ्याक्कै यहाँ अगाडि होइन। र प्रहरीले अनुसन्धानको दायरा बढाइरहेको छ भन्ने खबर पनि हामीले प्राप्त गरेका छौँ। यहाँ मान्छेहरूको भिडभाड पनि रहेको छ र अहिलेसम्म पनि यो हत्या भएका मान्छेहरू के कहाँ, उहाँको परिवार कति हो, के हो भन्ने कुराहरू चाहिँ अझैसम्म पनि खुल्न सकेको छैन दर्शकवृन्द। र यहाँको सत्य तथ्य के हो भनेर यो सत्य तथ्य घटना हामीले तपाईँ माझ देखाउने प्रयास गरिरहेका छौँ र सम्पूर्ण नागरिकलाई, यो देशका सम्पूर्ण नागरिकलाई सजग रहनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र देशमा जति घटनाहरू घट्छ ती सबै घटना चाहिँ मदिराको कारणले पनि घटेको छ भन्ने प्रकारका कुराहरू पनि आइरहेको छ होइन। त्यही भएको कारणले नेपालमा के कारणले चाहिँ यस्ता प्रकारको घटना जघन्य अपराधहरू बढिरहेको छ र यो अपराधलाई कम गर्नको निमित्त सरकारले र जनताले के प्रकारका भूमिका निर्वाह गर्नुपर्छ र कस्तो प्रकारका कानुन बन्नुपर्छ भन्ने प्रकारका कुरामा पनि सरकारी निकायको ध्यान आकर्षण हुन पनि एकदमै धेरै जरुरी छ। र तपाईँले देख्न सक्नुहुनेछ यो घटनास्थल दिव्य मिल काष्ठ उद्योग रहेको छ दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ। ठ्याक्कै यही भित्र चार चारजनाको सामूहिक रूपमा चाहिँ हत्या गरिएको छ। यही भित्र काम गर्ने बिचरा मजदुरहरू रहेको कुरा पनि खुलेको छ। अहिले प्रहरी प्रशासनले अनुसन्धान तीव्र रूपमा अगाडि बढाइरहेको छ। यहाँभित्र प्रहरी प्रशासन बसिराख्नु भएको छ र यहाँ तपाईँले देखिराख्नु भएको छ।
अरे आमा ऊ बिचरा सराते गर्न आएको गाउँबाट।
ए तपाईँले चिन्नुहुन्छ?
अँ चिन्न त किन नचिन्नु, के अरे अब हाम्रै उतै हाम्रो दोलखा, हाम्रो गाउँभन्दा पारिपट्टि हो दोलखा, हाम्रै यता हो।
हजुर,
अनि अब यहाँ माऱ्यो अरे भन्दा त म त 7 बजे त थाहा पाएको।
बिहानको त्यस्तो केही थाहा भएन है यो घटना।
अँ हामीलाई त थाहा छैन, उहाँ हाम्रो त उहाँ पर कुनामा छ नि त, के थाहा हुन्छ र हामीलाई। अनि त्यहाँबाट उयो यो चाहिँ राईको कोठा हो यो।
कुन यो चाहिँ
यो चाहिँ राईको कोठा हो, त्यो चाहिँ
कुन चाहिँ राई भने चाहिँ यो के अरे मरनको ए
अहिले उहाँ मारेर उहाँ गएछ भन्थे नि त।
चौकीमा गयो भने
मारेको मान्छेको कोठा यो हो, त्यो पनि यही बस्थ्यो
मारेको माऱ्यो कि उसले माऱ्यो कि अरूले माऱ्यो त्यो त थाहा छैन।
दिपेन्द्र राई।
दिपेन्द्र राई हो कि अब राई चाहिँ राई हो।
जे होस् राईले अनि जे होस् ऊ पनि यही बस्थ्यो।
अँ यहीँ बस्थ्यो अरे, बस्थ्यो अरे, मलाई त थाहा चिनेको पनि छैन त्यसलाई।
हजुर,
मर्ने राई चाहिँ बस्ने यहाँ के, मरिरहेछ नि
ए त्यही त मर्ने राई, मार्ने चाहिँ भनेको।
भतिजो चाहिँ माऱ्यो
सुनेको
के जान्नु अब।
मार्ने चाहिँ पनि राई।
अनि उसको त्यो आमा बुहारी बुढी मार्ने चाहिँ यो कोठा हो।
ए यो कोठा यहाँनिर उयो सेतो के अरे ढोका भएको होइन त?
त्यहाँनिर?
कुरा हामीलाई के थाहा, हामी पनि पर बसेको। अब यसरी मार्दा कति सिधा थियो क्या, फेरि मान्छे एकदमै सिधा, के कसैलाई काम गरेर खाने गाह्रो बस्यो हो नि त बिचरा।
हो, काम गरेर खाने है।
अब केही मतलब नमतलब हट बिजोग यस्तो
ए, कहिले सोच्नु भएको थियो यस्तो मान्छेहरूलाई यसरी हत्या गर्ला भनेर?
यस्तो मान्छे होला भन्ने। हिजो बेलुका मासु लिएर आमा उहाँ सरादी गरेर आए अस्ति, अनि हिजो अब आमा आज घर जाने भनेर चुरोट चिनीहरू अब के के किनिदिएको थियो नि त आमालाई होइन।
ए, किनिदिएको थियो छोराले
छोराले किनेर अनि मासु पनि लिएर आएको अरे आधा किलो।
हिजो बेलुका?
खाना नि भ्यायो कि भ्याएन के थाहा, ऊ उहाँ खाने कोठा त उता हो, त्यो उहीँ केसमै
ए, भनेपछि मासु पनि किनेर लिएर आएर होइन?
लिएर आयो चुरोटहरू आमालाई पठाउनलाई के।
चुरोटहरू सबै
आमा त्यस्तो 75 वर्ष बुढीलाई त छोडेन, अनि अरूलाई के छोड्छ र त्यहाँ।
हामी अब त
75 वर्षको है।
75 वर्षको
75 भने चाहिँ 70 भनेको
75 रे।
यस्तोले त अनि हामी हिँड्न पनि डराउनु
अरू भन्दा नि यस्तो छ कि हजुर, हामी पनि कल कारखाना राखेर होइन केही गरी खाउँला भन्दाखेरि चाहिँ नि यस्तै
अब सँगै बसेको सँगै हिँडेको मान्छेसँग पनि डराउनु पर्ने जमाना आइसक्यो।
अनि भएन त अरू गर्ने
घटना घट्दाखेरि मात्रै काम छैन, हाम्रो देशमै केही गरौँ भन्दाखेरि चाहिँ नि यस्तो घटना चाहिँ घटिरहन्छ।
त्यही साथीले मार्दै ऊ मात्रै फर्केर आएको।
हाम्रो त घर छेउमै हो।
ए, तपाईँको घर यतै हो? कहाँनिर हजुरको घर?
हजुर, मेरो घर यतैपट्टि, यहाँभन्दा पछाडिपट्टि हो।
भनेपछि यहाँ घटना घट्दा तपाईँलाई केही थाहा भएन?
केही थाहा भएन। बिहान आउँदाखेरि चाहिँ नि भिड थियो, यहाँ छोइसक्नु, यहाँ पसिसक्नु थिएन।
हजुर,
अनि यस्तो घटना चाहिँ नि हाम्रो घर छेउछाउमा यसरी हुँदाखेरि अब यहाँ एयरपोर्ट नजिकै छ, न्युज हेर्नुहोस् नजिकै छ, सारा सुविस्ता भएको ठाउँ त चार चारजनाको चाहिँ नि आमा छोराको चाहिँ नि परिवारका चाहिँ त्यत्रो चारजनाको हत्या हुँदाखेरि दुःख लागिरहेछ।
हो
भोलि हामी पनि नेपालमा बसेर कल कारखाना केही चलाउँला, मान्छे राखौँला भन्दाखेरि कसैको कसैको विश्वास मान्न सकिएन। अनि यो देशमा चाहिँ नि के भयो भने कानुन फितलो भयो।
हो।
कानुनले चाहिँ के भन्नुपर्छ भने अब हामी जनता सबजना मिलेर टुँडिखेलमा लिएर आएर ज्यानमारालाई हामी किन पाल्ने, टुँडिखेलमा ल्याएर चाहिँ नि फाँसी दिएर चाहिँ नि सजाय दियोस् यो
किन पाल्ने, त्यसलाई पनि त्यसै गर्ने, किन पाल्ने
भनेपछि नेपालमा यस्ता प्रकारको हत्याराहरूलाई चाहिँ कस्तो प्रकारको सजाय हुनु?
सरकारले। हत्यारालाई चाहिँ नि अब यो टुँडिखेलमा ल्याएर चाहिँ नि फाँसीको सजाय नभएसम्म हामी सोझो साझाले कल कारखाना र यो देशमा हामी सुरक्षा हुन सक्दैनौँ।
त्यसलाई पनि त्यसै गर्ने, यतिकै हुन्छ।
तर म के भन्छु भने अहिलेको सरकारले चाहिँ नि जति भए पनि कानुन फितलो गराएर चाहिँ नि कानुन लाउने सरकारै गतिलो छैन।
उसले उसलाई त
भनेदेखि चाहिँ नि अब जनता जागेनन् भने चाहिँ नि कानुन लाउने चाहिँ नि सरकारै हत्यारा भएर
र फेरि अहिले त सरकारमा नयाँ नेतृत्वहरू पनि आइरहेको छ होइन?
कानुन लाउने मान्छे गतिलो नभएर चाहिँ यो देशमा यत्रयत्र घटना घटिरहेछ।
अब
अब चाहिँ जनता जागेर चाहिँ नि यो कानुनलाई दह्रो दिएन र यो हामीले दह्रो कानुन बनाएन भनेदेखि हामी पनि सुरक्षा छैनौँ र हामी यो देशमा कल कारखाना विदेश व्यापार गरेर हामी पनि खान नसक्ने भयौँ।
अब गर्नुपर्छ, हिँड्नु परेन,
हेर्नुहोस्, इमाडोलमा पोहोरको वर्ष पनि एकजना बुढी आमाले बाबु भिजेर आयो तिमी लुगा फेर भनेर भन्दाखेरि त्यही काम गर्ने नोकरले बेलुका चाहिँ घाँटी न्याकेर मार्यो। हेर्नुहोस् इमाडोलमा यस्ता घटना त बारम्बार दोहोरिरहेको छ। तर घटेको पहिला पनि घटेको।
पहिला पनि त यहाँ त घटना घटेको रहेछ नि होइन? तपाईँ अब यो के अरे छेउछाउमै भन्नुभयो होइन, जुन व्यक्तिहरूको हत्या भयो नि ती व्यक्तिहरूलाई तपाईँले चिन्नुहुन्थ्यो?
हजुर, चिन्न त हामी चिन्दैन थियौँ, तर बाटो हिँडेको बेलामा मोर्निङ हिँडेको हामी बिहान मोर्निङ हिँडेको बेलामा हेरिरहेको थियौँ होइन, देखिरहने सोच नहुने सोच।
ए, भनेपछि देखिरहने मान्छे हो तर बोलचाल चाहिँ नहुने, यहीँ काम गर्ने मान्छे हो उहाँहरू?
यहाँ चाहिँ नि काम गर्ने मान्छे हो एकजना चाहिँ नि, अब मैले पनि उहाँको चाहिँ नि बुढी आमा चाहिँ नि हो, अनि छोरा बुहारी अनि एकजना चाहिँ नि गार्डको भनेर चार चारजनाको हत्या भइरहेको छ।
ए
छोरा बुहारीका चाहिँ नि आमा आउनुभएको श्राद्धको लागि, यो सोह्र उयो थियो नि त औँसी थियो, त्यसको लागि चाहिँ नि आमा चाहिँ बस्न आउनुभयो, आमाकै हत्या भयो।
नछौडे सराद गर्न आएको भएपछि
साह्रै दुःख लागिरहेछ। सरकारले चाहिँ नि अब हामी के माग गर्छौँ भनेदेखि यो ज्यानमारालाई राम्रो सजाय होस्, टुँडिखेलमा ल्याएर चाहिँ नि फाँसीको सजाय होस् भनेर चाहिँ नि हामी त्यही माग गर्छौँ। हेर्नुहोस्, नत्र भने त हामीहरूले पनि दुःख पाइने भयो नि त।
राति हिँड्नु भएन।
कसलाई विश्वास गर्ने? राति हिँड्नु भएन, सुन लाउन सकिँदैन। हेर्नुहोस्, काहीँ गएर चाहिँ नि केही गर्न सकिँदैन। लागु पदार्थको चाहिँ नि केही पनि त्यो पनि निर्णय भएको छैन। लागु पदार्थ त्यत्तिकै फेमस छ, सरकारले गतिलो हेर्दैन भन्दाखेरि मैले यहाँ म मिडियाको अगाडि के भन्छु भनेदेखि कानुनमा चाहिँ नि लागु पदार्थ पनि लुज छोडिरहेको छ। चाहे प्रशासन होस्, चाहे आर्मी पुलिस होस्, चाहे नेताले होस्, त्यो त हामीले देखिरहेको छ। म एउटा गएर चाहिँ त्यसरी बोल्यो भने ए तँलाई पर्खेस् तेरो ज्यान लिइदिउँला भन्छन्। भोलि मेरो घर घर गलछेडा पनि लागु पदार्थ खाएर चाहिँ नि दुनियाँ गरिरहेछ। प्रशासनले पनि हेरेको छैन, सरकारले पनि हेरेको छैन। यस्तै हत्या हुन्छ भने दुनियाँका छोरा विदेश गएर मात्रै धन कमाएर लिएर आएर चाहिँ नि देश विदेशीलाई चाहिँ नि लगाएर बुझाउने, भएका केटाकेटी चाहिँ नि विदेशमा लगेर थन्काउने, अनि हामी कारखाना चलाउँछौँ भन्दाखेरि यस्तो हत्या हुन्छ र भनेदेखि विश्वास कसरी गर्ने?
अब हामी कहाँ जाने? सरकार कसलाई चुन्ने?
भनेपछि नेपालको नागरिक कहीँ पनि सुरक्षित छैन,
छैनौँ। भोलि हामी कहाँ जाने? हामी कुन देशलाई न्याय माग्न जाने? हाम्रो नेपालमा त न्याय मान्छ। म चाहिँ के भन्छु भने यति हाम्रो दाजुभाइ दिदीबहिनी यति सक्षम हुनुहुन्छ भनेदेखि अब हामीले चाहिँ नि नेताहरूले चाहिँ गर्छन् भन्ने आश छैन। हामी दाजुभाइ दिदीबहिनी जागेर चाहिँ नि सजन एउटा चाहिँ नि पढेको चाहिँ गरिबको छोरो ल्याएर न्यायमा राखेर चाहिँ कानुन दह्रो बनायो भने हामी सुरक्षा छौँ, नत्र भने सुरक्षा छैनौँ। यही नै भन्न चाहन्छु।
नत्र भने यस्तो प्रकारको घटना नेपालमा घटिरहन्छ।
यस्तो पर्ने घटना घटिरहन्छ, घटिराखेको छ, उता पनि बारम्बार घटिराखेको छ। दुःख लाग्छ, कसरी दुःख लाग्छ भने हेर्नुहोस् त, यस्तो यस्तो विचार गरिरहेको हो नि त, उहाँहरू लुट्न जानुभएको होइन, राज्यलाई कर बस्छ मान्छे, काम गरेर खाने मजदुर हो नि त उहाँहरू।
बिचरा काम गरिरहेको मान्छेलाई आएर होइन।
हामी पनि त यो मजदुर गर्छौँ भने हाम्रो पनि आँट हौसला थियो, आजदेखिबाट हाम्रो पनि हौसला मरेर गयो। त्यही कारण सरकारले यो कानुनलाई सुन्नुपर्छ। यस्ता ज्यानमा र हत्यारालाई पालेर चाहिँ नि देश कङ्गालपति पार्नु भएन, फाँसीकै सजाय हुनुपर्छ। नत्र भने फाँसी छैन, यो देशमा छैन भने सरकार गतिले चाहिँ टुँडी खेल्न सब साधारणको जनताको अगाडि ल्याएर भाला हान्नुहोस्, त्यसलाई अलिअलि गिडगिडो मात्रै सास राखोस्, त्यस जनताको अगाडि टुँडी खेल्न चाहिँ ल्याएर सजाय दिनै पर्छ यी ज्यानमाराहरूलाई। मेरो भनाइ चाहिँ नि त्यो छ। थुनेर राखिदिने, हामी दुःख गरेर कर तिर्ने, तिनीहरूलाई मजासँग खुवाउने, देश कङ्गालपति पार्ने, अनि विदेशीलाई चाहिँ नि लगेर चाहिँ नि गुहारमा आएर विदेशको चामल खुवाएर हामी पाल्ने, हाम्रो देश चाहिँ लगेर चाहिँ अन्ततिर डाउन गराउने, यो मलाई इच्छा छैन। दाजुभाइ दिदीबहिनी सबजना जागौँ, यो माग गरौँ, टुँडी खेला ल्याएर यसलाई सजाय नदिएसम्म यस्ता माग चाहिँ हामी बारम्बार गर्दै जाउँ र हामी यो सरकारलाई चाहिँ दिँदैन ऊ गरौँ, त्यसलाई सन्देश दिउँ सरकारलाई। यति हाम्रो सन्देश मान्दैन भने यो सरकार फ्यालिदिनु सक्नु पऱ्यो नि त। हामी दाजुभाइ दिदीबहिनीले आफ्नो देश त आफै बनाउने हो नि त, अरूले बनाउने होइन नि त। आज नेता पाल्ने पनि हामी नै हो, देश चलाउने पनि हामी जनता हौँ। आज जनता कमजोरी भएर नेताले हेपिराखेको छ। यस्ता नेतालाई चाहिँ नि अब हामी राख्नलाई चाहँदैनौँ। मलाई चाहिँ नि इच्छा छैन। हजुरहरूले पनि जाग्नुहोस्, जानुहोस्। यति मिडियाले यतिजना दाजुभाइ जति हुनुहुन्छ, म 10 औँला जोडेर भन्छु, आफ्नो देशको सुरक्षा गरिदिनुहोस् प्रभु, यति नै म भन्छु।
हुन्छ, हस् हस्, धन्यवाद।
मलाई चाहिँ त्यही नै छ। हस्, नमस्कार हजुरहरूलाई सबैले नमस्कार छ।
हुन्छ, हस्।
किनभने दुःख त्यही घट्यो।
रहस्यमय घटना घट्यो है तपाईँको ठाउँमा।
अनि मेरो घर यतापट्टि पारिपट्टि हो, यसरी आउँदाखेरि दुःख लाग्छ। बिहान फेरि यहाँ मोर्निङ गर्ने मान्छे चाहिँ बिहान 4 बजीदेखिको चाहिँ मोर्निङ गर्ने हिँडिरहेको हुन्छ। यत्रो हाइवे रोड, एयरपोर्ट त्यहीँ छ हेर्नुहोस् त। यहाँ चाहिँ मिडियाको यत्रो अफिस छ, प्रशासनहरू चाहिँ नि सारा घुमिराख्नु भएको छ, सिसी क्यामेरा यस्तो छ। यस्तोमा त यस्तो हुन्छ भनेदेखि त अनि गल्छेडातिर अलि पहाडतिर अलिकति दुःख पाएको मान्छेको हो भनेदेखि त अनि कसरी ज्यान सुरक्षा भएर नि? नेपालको स्थिति त कस्तो भयो भनेदेखि त अब त सिर्जना स्थिति
भयो स्थिति सिर्जना भयो भनौँ न पछिल्लो समय। अब यस्ता प्रकारका घटना त अब निरन्तर रूपमा नै बढिरहेको छ।
बढिरहेको छ, धेरै ठाउँ घटिरहेको छ।
काभ्रेमा पनि अब धेरै मान्छेको हत्या भइरहेको छ अहिले पछिल्लो समय।
हजुरको धेरै मान्छेको हत्या भइरहेछ। म त के भन्छु भने धेरै मान्छेको हत्या भइरहेछ, यो सरकारले चाहिँ नि सोझो गरिबले चाहिँ लगेर चाहिँ नि हामीले लगेर भात खानिदिने, मजासँग लगेर थुन बाबु भने थुनिदिने, आराम साथी खाने, उनीहरू त ससुराली जस्तो गरेर बसिरहेछन्। उनीहरूलाई टुँडी खेल्न ल्याएर चाहिँ हाम्रो अगाडि सजाइदिनु पऱ्यो नि त। अलिअलि अब नियम र कानुनभन्दा त हामी पनि माथि जान सक्दैन, हामी पनि सक्दैनौँ। कानुन त अलिकति भए नि मान्नुपर्छ। फाँसीको सजाय नभए पनि टुँडी खेल्न ल्याएर चाहिँ नि भाला रोप्नु बेर चाहिँ नि अलिअलि सास मात्रै राख्नु पऱ्यो ज्यानमारालाई चाहिँ नि। हाम्रो माग त्यही छ, त्यो चाहिँ नि गर्नै पर्छ।
हस् हस्, धन्यवाद।
नमस्कार हजुर। दुःख लागेर म यतातिर चाहिँ लागेँ, खासै मुद्दा खाने पर्व मलाई इच्छा र मेरो घाँटीबाट नि गएन, दुःख लाग्यो, साह्रै दुःख लागिरहेको छ। धेरै धेरै।